नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानलको एउटा न्यू भिडियोमा। र आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु कि तपाईहरु फ्रीमा डिमेट एकाउन्ट कसरी खोल्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईहरु डिस्क्रिप्सनमा गएर चेक गर्न सक्नुहुन्छ कुन कुन डकुमेन्टको आवश्यकता तपाईहरुलाई लाग्छ डिमेट खाता खोल्नको लागि। अनि म एउटा वेबसाइटको लिंक चाहिँ डिस्क्रिप्सनमा हालिदिएछु, त्यो वेबसाइटमाथि तपाईहरु भिजिट गर्नुहोला र के कस्तो प्रक्रिया रहेको छ त्यो म तपाईहरुलाई हेराउन चाहन्छु ल्यापटपको स्क्रिन सेयर गरेर।
साथीहरू, सबभन्दा पहिला यहाँ साइन अप गर्नुहोला लिङ्क ओपन गरिसकेपछि र त्यसपछि यसमा एउटा इमेल, मोबाइल नम्बर, ब्रान्चमा काठमाडौँ सिलेक्ट गरेर क्लाइन्टमा इन्डिभिजुअल सेलेक्ट गरेर नेक्स्ट गर्नुहोला र त्यसपछि डिमेट अथवा टिएमएस जे छ त्यो सेलेक्ट गरेर I agree गर्नुहोला। त्यसपछि कन्फर्म गर्नुहोला र त्यसपछि साइन अपमा क्लिक गरेर फेरि कन्फर्म गर्नुहोला र यो बल्ल साइन अप हुन्छ र तपाईको जिमेलमा एउटा पासवर्ड गएको होला, यहाँनिर छ पासवर्ड जेनेरेट, त्यो पासवर्ड कपी गर्नुहोला र फेरि त्यही लिङ्कमा जानुहोला र यहाँनिर जुन जिमेल तपाई दिनुभयो त्यो जिमेल अनि आएको पासवर्ड हालेर यो क्याप्चा हालेर अनि यहाँबाट लगइन छ त्यो लगइन गर्नुहोला। म यहाँबाट हालेँ र लगइन म गरेँ। लगइन गरिसकेपछि यहाँनिर जुन जिमेलमा पासवर्ड आएको थियो त्यो पासवर्ड हाल्नुहोला र न्यू पासवर्ड तपाई आफूबाट हाल्नुहोला र कन्फर्म गर्नुहोला फेरि त्यहीँ र त्यसपछि कन्टिन्यू गर्नुहोला र फेरि तपाईहरू के गर्नुहोला, जिमेल हाल्नुहोला र जुन न्यू पासवर्ड बनाउनु भयो त्यो हालेर यो क्याप्चर छ त्यो हाल्नुहोला। म यहाँबाट हालेँ र यसपछि म लगइन गर्छु। लगइन गरिदिएँ। अब म स्टार्ट रजिस्ट्रेसन छ यसमाथि म क्लिक गर्छु र फर्स्टमा छ बेसिक डिटेल, यसमा तपाईहरू आफ्नो बेसिक जे जति डिटेल छ त्यो तपाईहरू दिनुहोला र यहाँबाट एड भइसकेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँनिर छ डकुमेन्ट अपलोड। सबभन्दा पहिला म प्रोफाइल पिक यहाँबाट अपलोड गर्छु, प्लसमा क्लिक गरेर म यहाँबाट डकुमेन्टमा गएँ, सरोज कुमार शाहमा गएर म प्रोफाइल पिक यहाँबाट छ यसलाई म ओपन गर्छु र अपलोड this छ यसलाई म अपलोड गरिदिन्छु र त्यसपछि यहाँनिर छ अपलोड सिटिजनसिप, यसमा म क्लिक गर्छु र यहाँबाट छ फ्रन्ट साइड, म यसमा पहिला क्लिक गरेँ र मेरो फ्रन्ट साइड यहाँ छ, म फ्रन्ट साइडलाई ओपन गरेँ। त्यसपछि ब्याक साइडमा गएँ, ब्याक साइडलाई क्लिक गरेर ओपन गरेँ, तल गरेर एड डकुमेन्ट गर्नुहोला। त्यसपछि छ अपलोड थम्ब, यसमा क्लिक गरेर लेफ्ट अनि राइट दुवै अपलोड गर्नुहोला। म यहाँबाट लेफ्ट गरेँ, त्यसपछि छ राइट, राइटमा क्लिक गरेँ अनि यहाँबाट राइट गरेँ, ओपन गरेँ, एड डकुमेन्ट गरेँ र त्यसपछि छ अपलोड सिग्नेचर, यसमा गएँ, माई फाइलमा गएँ, यहाँबाट मेरो सिग्नेचर पाएन, कस्टमाइज फाइल छ यसमा म अल गर्छु र मेरो तल सिग्नेचर आयो। म यहाँबाट ओपन गरेँ, एड डकुमेन्टमा गएँ, यो मेरो भयो। त्यसपछि पासपोर्ट साइज फोटो छ, यसमा गएँ, म एउटा पासपोर्ट साइज फोटो यहाँनिर हालेछु, त्यो सिलेक्ट गरेँ, ओपन गरेँ, एड डकुमेन्ट गरेँ। त्यसपछि छ NID card, national identity card, परिचय पत्र, त्यो म यहाँबाट सिलेक्ट गर्छु। त्यसपछि अपलोड सेल्फी विथ डकुमेन्ट छ, एउटा सिटिजनसिप हातमा हालेर फोटो क्लिक गर्नुहोला र त्यो यहाँनिर अपलोड गर्नुहोला। म ओपन गरेँ, एड डकुमेन्ट गरेँ, यो अपलोड भयो। त्यसपछि म नेक्स्ट गर्छु। नेक्स्ट भइसकेपछि यहाँनिर एड्रेस डिटेल छ, टेम्पोररी एन्ड पर्मानेन्ट दुवै चाहिँ तपाईहरू यहाँबाट इन्टर गर्नुहोला र नेक्स्ट गर्नुहोला। यति सबै भइसकेपछि यहाँनिर चुज लोकेसन छ, लोकेसन पनि यहाँबाट चुज गर्नुपर्नेछ। तपाईहरू आफ्नो प्लेसको नेम यहाँबाट सर्च गर्नुहोला गुगलमा, यहाँनिर चुज अन गुगल गरेर अन गरेर यहाँबाट सर्च गर्नुहोला, तपाईको एड्रेस आउँछ। त्यसपछि त्यहाँबाट अटोमेटिक यो लिन्छ र तपाई यहाँबाट मेरो दुवै सेम छ, म यहाँबाट गरेँ र म यहाँबाट नेक्स्ट गर्छु। एडजस्ट गर्नुहोला र यहाँबाट नेक्स्ट गर्नुहोला। त्यसपछि फ्यामिली डिटेल छ, यसमा grandfather name, father name, mother name यो सबै तपाईहरू इन्टर गर्नुहोला इङ्ग्लिस अनि नेपाली दुवैमा। र यदि तपाईको बिए म्यारिड हुनुहुन्छ भने तपाई आफ्नो पत्नीको नाम पनि यहाँबाट इन्टर गर्नुहोला। यो चाहिँ जसको म बनाउँदैछु त्यसको पत्नीको नाम यहाँबाट म इन्टर गर्छु, शादीशुदा छ भनेर। अनि यहाँबाट म लेखेँ, दुवै ल्याङ्ग्वेजमा लेख्नुपर्ने छ, नेपाली अनि इङ्ग्लिस दुवैमा लेख्नुपर्ने छ। म यहाँबाट लेखिदिएँ अनि त्यसपछि म तल गर्छु अनि यहाँबाट मिस्टेक भएको थिएँ, अलि क्यापिटल लेटरमा गरेँ। त्यसपछि एड गरेँ।
यहाँबाट नाता भन्दैछ, नाता पनि यहाँबाट चुज गर्नुहोला र ल्याङ्ग्वेज यहाँबाट नेपालीमा सो हुन्छ। म यहाँबाट लेखेँ, मिडल नेम यसको छैन, छाटिदिन्छु। लास्ट नेममा देवी लेखिदिन्छु र त्यसपछि यहाँबाट एड गरेर तब नेक्स्ट गर्नुहोला। एड गरेँ, त्यसपछि यहाँबाट म नेक्स्ट गरेँ। यहाँ डबल भइसकेको छ, एउटा म रिमुभ गर्छु र नेक्स्ट गर्छु। त्यसपछि तपाईहरुनिर यहाँनिर छ ब्याङ्क डिटेल, ब्याङ्कको नाम यहाँबाट सर्च गर्नुहोला, एकाउन्ट नम्बर हाल्नुहोला र एकाउन्ट टाइप हाल्नुहोला र ब्रान्च कहाँको छ त्योबाट नेक्स्ट गर्नुहोला। एड गरेर तब नेक्स्ट गर्नुहोला। त्यसपछि अकुपेसन डिटेल छ, तपाई के गर्नुहुन्छ त्यो यहाँबाट इन्टर गरेर त्यसपछि फेरि नेक्स्ट गर्नुहोला। म यहाँबाट अनि कति तपाईको इयरली इन्कम छ त्यो सेलेक्ट गर्नुहोला। अनि सबै यहाँबाट तिनवटा अप्सन आउँछ, त्यो सेलेक्ट गरेर म यहाँबाट सेलेक्ट गरेँ र यहाँबाट म नेक्स्ट गर्छु। यसलाई म अलिक बढाइदिन चाहन्छु र म नेक्स्ट गरेँ। त्यसपछि छ नोमिनी डिटेल, यो माइनर एकाउन्टको लागि छ। त्यसपछि नेक्स्ट गर्दै जानुहोला र तपाईको पिडिएफ छ त्यो यहाँबाट जेनेरेट हुन्छ र तपाईको पिडिएफ जेनेरेट भएर पुरै डिटेल आउँछ। तपाई एकचोटि यसलाई चेक गर्नुहोला, यदि केही मिस्टेक छ भने फेरि तपाईहरू इन्टर गर्नुहोला। मेरो सबै ठिक छ, म I agree गरेर यहाँबाट डाउनलोड केवाइसी छ, म डाउनलोड गर्छु र त्यसपछि म यहाँबाट मेरो डाउनलोड भयो र म यहाँबाट नेक्स्ट गर्छु। नेक्स्ट भइसकेपछि यो चाहिँ भेरिफिकेसनमा जान्छ। भेरिफिकेसनमा गइसकेपछि भेरिफिकेसन टाइप छ, त यसमा तपाई अनलाइन गरेर एउटा डेट सेलेक्ट गर्नुहोला, नेक्स्ट डे, आजको डेट होइन भोलिको डेट सेलेक्ट गरेर यसलाई सबमिट गर्नुहोला र तपाईको जिमेलमा यो सबमिट भएको छ यस्तो खाले मेसेज आउँछ। म यहाँबाट रिफ्रेस गर्छु र मेरो यहाँनिर छ केवाइसी सबमिटेड, यसमा क्लिक गर्छु र तपाईको भोलिपल्ट डिमेट खाता आइहाल्छ।
साथीहरू, यस्तै गरेर तपाई आफ्नो डिमेट एकाउन्ट ओपन गर्न सक्नुहुन्छ र यदि तपाईहरूको डिमेट एकाउन्ट ओपन भयो भने अब ब्याङ्क भिजिट गरेर सिआरएल नम्बर लिनुहोला र त्यसपछि यदि टिएमएस एकाउन्ट ओपन गर्न चाहनुहुन्छ भने वेबसाइटमाथि फेरि लगइन गर्नुहोला र डिमेट खाता तपाईको ओपन हुन्छ भने त्यहाँनिर अप्सन आउँछ ओपन टिएमएस एकाउन्ट, त्यसमाथि क्लिक गरेर एउटा डिमेट कन्फर्मेसन फाइल हुन्छ त्यो अपलोड गरेर फेरिदेखि पुरै अप्लाई गरिदिनु होला। सेम नै हुन्छ, तपाईको डिटेलहरू यसमा सेभ नै रहन्छ र त्यसपछि तपाईको टिएमएस एकाउन्ट पनि मजाले बन्छ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो त्यो तपाईहरू चाहिँ कमेन्ट राख्नुहोला र यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला।